श्रीमान कति समय भयो जानुभएको बाहिर?
4 वर्ष।
4 वर्ष।
हजुर।
अनि छोरी कति वर्ष भयो?
4 वर्ष।
4 वर्षै भयो है। अनि श्रीमान आउनु भएको छैन बिचमा? दुबई हुनुहुन्छ भन्नुभयो है।
हजुर।
के नाम उहाँको?
ज्ञानु ढुङ्गाना।
ज्ञानु ढुङ्गाना।
हजुर।
ए, बाहुनसँग विवाह भएको थियो तपाईँको।
हजुर।
अझ हेर, आफ्नो परिवारभित्र एउटा सङ्घर्ष गर्नुपर्ने कुरा हो नि त अन्तर्जातीय विवाह भनेको त सजिलै मान्दैनन्।
हजुर।
अनि तपाईँ त्यसरी जानुभएको, अनि ढुङ्गानाजीले तपाईँलाई सताउन थाल्नुभयो।
हजुर। हजुर। कहिले त 1000 पनि हुन्छ, 5 रुपियाँ नि हुन्छ, थाहा नै हुन्न।
थाहा नै हुँदैन।
यो व्यापारमा थाहा नै हुन्न, दसैँमा चाहिँ हुन्छ अलि।
दसैँमा चाहिँ अलि हुन्छ।
हजुर।
दसैँमा हुन्छ भन्ने कसरी थाहा पाउनुभयो? अरूको भएको देख्नु भएको छ र कि मान्छे बढी ओहोरदोहोर गर्छन् भन्ने हो?
देखेको छु साथीहरूले भनेको, त्यही मान्छेहरू ओहोरदोहोर हुन्छ अनि अलि हुन्छ भनेर। म चाहिँ के भन्छु भने मेरो छोरी
नरुनुहोस्, रुनु हुँदैन। बलियो आत्मबल गर्नुपर्छ। आत्मबल बलियो भएपछि समयहरू त कहिले गाह्रो आउँछ, कहिले सजिलो हुन्छ होइन। व्यापार हुन्छ अनि कम्पिटिसन छ होला।
छैन कमिसन, म एक्लै छु, के को कमिसन?
अलि पर पनि यस्तै खाजा पसल देखिँदो रहेछ, अझ अगाडि पनि थुप्रै टहरा छन्।
उहाँ उता चाहिँ अलि धेरै हुन्छ, हाम्रो व्यापार त्यति साह्रो छैन, दसैँ तिहारमा चाहिँ अलि हुन्छ, अरू बेलामा त यस्तै 1000-1200।
अनि के सुर चढ्यो अनि पसल थाप्नुभयो भन्नुहोस् त?
घरमा बसिरहनु अल्छी लाग्यो अनि त्यसैले, अनि नानी पनि छ सानो बेबी, अनि उसलाई हेर्नु पर्यो आफैले।
ए, घरमा बस्दा बस्दा। हजुर।
अनि
अनि को को हुनुहुन्छ त परिवारमा?
मम्मी बाबा भाउजू दादाहरू हुनुहुन्छ।
श्रीमान
श्रीमान विदेश
विदेश हुनुहुन्छ? कुन देश?
दुबई।
दुबई।
हजुर।
ए हजुर। अनि तपाईँलाई चाहिँ अब एक्लै बच्चा हुर्काउँदै अगाडि बढ्दा अलि असहजता भयो, व्यापार गर्न मन लाग्यो भने के के बेच्नु भएको छ यहाँ?
हजुर। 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 रेड बुल छ, बियर छ, चाउचाउहरू छ। अनि
अनि यो सडक छेउमा बियर पनि खान्छन् मान्छेले?
खानुहुन्छ, कुनै कुनैले खानुहुन्छ, कुनैले खानुहुन्न।
रोकेर खान्छन् है बियर पनि।
खानुहुन्छ।
खाजाहरू पनि बनाउनुहुन्छ?
बनाउँछु।
के के बनाउनुहुन्छ खाजा?
चाउचाउ अनि अन्डा चनाहरू बनाउँछु।
चाउचाउ, अन्डा, चनाहरू।
हजुर।
अनि अब सग्लै चाउचाउको प्याकेट पनि बेच्ने होला।
हजुर।
चिया पनि बनाउनुहुन्छ?
बनाउँछु।
पानीपुरी पनि देखिराखेका थिएँ।
पानीपुरी पनि बनाउँछु, चटपटे पनि बनाउँछु।
चटपटे, पानीपुरी सबै।
हजुर। हजुर।
तपाईँको घर चाहिँ कता? यहाँबाट कति टाढा छ?
अलिकति तल, त्यस्तै 5 मिनट लाग्छ।
5 मिनट जति लाग्छ?
हजुर।
अनि यो स्टल राति यहीँ चाबी लगाएर जाने?
हजुर, यहीँ चाबी लगाएर जाने,
यो सडक छेउमा यसरी व्यापार गर्दा कसैले केही भन्छ कि भन्दैन?
कसैले केही भन्दैन।
भन्दैन। अरूले पनि गर्दा रहेछन् नि त यहाँ।
हजुर।
व्यापार हुन्छ अनि कम्पिटिसन छ होला।
छैन कमिसन, म एक्लै छु, के को कमिसन?
अलि पर पनि यस्तै खाजा पसल देखिँदो रहेछ, अझ अगाडि पनि थुप्रै टहरा छन्।
उहाँ उता चाहिँ अलि धेरै हुन्छ, हाम्रो व्यापार त्यति साह्रो छैन, दसैँ तिहारमा चाहिँ अलि हुन्छ, अरू बेलामा त यस्तै 1000-1200। नानीको लागि अलिक खर्च हुन्छ अलिकति।
2 महिना अगाडिबाट थालेको भन्नुभयो, पहिला चाहिँ के गर्नुहुन्थ्यो त?
किसान।
किसान।
हजुर।
के छ बाली, के छ अहिले लागेको?
धान।
धान लाउनु भएको छ?
हजुर।
अनि के असहजता भयो, के भयो तपाईँलाई अलिकति अप्ठ्यारो के भयो?
नानीलाई उसको बाबाले हेर्नु भएन, खर्चहरू पठाउनु भएन, बिरामी हुँदा पनि आफैले हेर्नु पर्यो, माइतीबाटै मेरो बाबा मम्मीले भाउजूहरूले दाइहरूले हेर्नु पर्यो, अनि त्यसैले।
अनि हजुरको श्रीमानको नाम के भन्नुभयो?
ज्ञानु ढुङ्गाना।
ज्ञानु ढुङ्गाना।
हजुर।
अनि उहाँको घर चाहिँ कता त?
झापा बेतामोड लक्ष्मीपुर।
झापा बिर्तामोड लक्ष्मीपुर।
हजुर।
अनि लक्ष्मीपुर उहाँ झापाको मान्छेसँग तपाईँको यहाँ सिन्धुलीको मान्छेको भेट कसरी भयो?
हामी पोखरा, म र मेरो नन्द पोखरामा काम गर्थ्यौँ।
हजुर।
साइली नन्दसँग। अनि म घुम्न भनेर उहाँ उसको श्रीमानको घर गएको थिएँ, नन्दको घर। अनि उहाँदेखि हाम्रो कन्ट्याक्ट भयो।
हजुर हजुर।
सासूहरूले बिहे गरिदिनु भएको,
सासूहरूले के गर्नुभयो?
बिहे गरिदिनु भएको।
ए, तपाईँ गए पछाडि सासूलाई पनि मन पर्यो तपाईँ, अनि बिहा गरिदिनु भएको।
हजुर हजुर।
अनि श्रीमानलाई तपाईँ मन परेको थिएन?
खोइ मन परेको थियो होला।
अनि पोखरामा चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो?
हामी लुगा फ्याक्ट्रीमा काम गर्थ्यौँ।
उहाँ
हजुर।
पनि सिलाइ गर्नुहुन्थ्यो?
नै हामी लुगाहरू पट्याइमा काम गर्थ्यौँ, नन्द र म नै।
कपडाको त्यो फेन्सी पसलहरूमा हो?
हजुर हजुर हजुर।
पसलमा हो? ए हजुर। अनि श्रीमानले पनि त्यही पसलमा काम गर्नुहुन्थ्यो
नै उहाँ गाउँमा बस्नुहुन्थ्यो, हाम्रो फोनबाट कुरा भएको।
फोनबाट?
हजुर।
अनि उहाँ पोखरामा हुनुहुन्थेन?
पोखरामा हुनुहुन्न थियो, हामी नन्द र म मात्रै थियौँ।
ए हजुर। त्यहाँ हुँदाखेरि फोनमा कुरा हुन थाल्यो तपाईँको?
हजुर।
अनि फोन नम्बर कहाँबाट भेट पाउनुभयो त?
नन्दसँग।
अनि नचिनेको मान्छेको नम्बर के भनेर नम्बर चाहिँ पाइएको थियो त अनि भन्नु त?
नन्दले भन्नुभएको थियो, अनि फोन गर्नु, मेरो दाजुसँग बोल्नु, साथी बन्नु भन्नुभएको थियो।
हजुर। ए हजुर। नन्दले दाई मिलाइदिएको होइन, त्यसरी सम्बन्ध चाहिँ स्थापित भएर छ।
हजुर
सासूलाई पनि मन परेको बुहारी तपाईँ।
हजुर।
अनि कति समय बस्नुभयो उहाँ बिहे पछाडि नेपाल?
त्यस्तै 2-3 वर्ष बस्नुभयो होला।
2-3 वर्ष बस्नुभयो।
हजुर
अनि अहिले छोरी 4 वर्षको भन्नुभयो,
हजुर
उहाँ विदेश गएको नि 4 वर्ष भयो।
हजुर।
ए मतलब बिहे गरेको कति समय पछाडि छोरी जन्मियो? कति सालमा भएको बिहे चाहिँ?
त्यस्तै सब
हजुर
त्यस्तै 79 हो कि त्यस्तै, बिर्सिसकेँ
हजुर, 59तिर,
बिर्सिसकेँ
69तिर,
होला। 69मा बिहे भएको, 70 77मा नानी जन्मेको।
77मा नानी जन्मेको।
हजुर।
अनि पछिल्लो समय कहिले कुरा भएको थियो श्रीमानसँग तपाईँको?
फोन त भइरहन्छ, टर्चर दिइरहनुहुन्छ, कहिले त छोडेर जा, मेरो नानी लिएर जान्छु भन्नुहुन्छ। अनि सासूहरूले पनि त नआइज, तेरो मेरो नानीहरू पठाइदे भन्नुहुन्छ।
ल,
अनि खर्चहरू हेर्नुहुन्न,
तपाईँलाई हेला गर्नुको कारण चाहिँ के भयो त? त्यस्तो के भयो भन्नुहोस् त?
त्यो त थाहा भएन।
थाहै भएन।
हजुर।
दर्शकहरू नमस्कार, म विशाल सापकोटा। हामी सिन्धुलीको यो बीपी राजमार्ग भएर अगाडि बढ्दै थियौँ। उहाँको स्टल चाहिँ यो बाटो छेउमा सिन्धुलीको राधामाटी भन्ने स्थानमा देखेपछि हामी रोकिएर कुराकानी गर्न थाल्यौँ। कुराकानीका क्रममा थाहा भयो कि उहाँहरूको परिवारमा चाहिँ थोरै समस्या देखिएको रहेछ, जस्तो कि 4 वर्ष अगाडि उहाँको अन्तर्जातीय विवाह भएको रहेछ। अब प्रेम विवाह नै भन्नु पर्यो, उहाँहरू प्रेममा हुनुहुन्थ्यो। त्यसपछि उहाँको श्रीमान वैदेशिक रोजगारीका लागि युएईको दुबई जानुभएको उहाँले भन्नुभएको छ। श्रीमान विदेश गएको 4 वर्ष भइसक्यो, तर उहाँले आफ्नो यतापट्टि चाहिँ सम्पर्क गर्नुभएको छैन। सम्पर्क गरे पनि व्यवस्था गरिरहेको उहाँले गुनासो गर्नुभएको छ। खासमा उहाँले यो बाटो छेउमा बसेर स्टलमा चाहिँ के के व्यापार गर्नुभएको छ, कति आम्दानी गर्नुहुन्छ, एकजना महिलाले आत्मनिर्भर बन्नका लागि, आत्मबल बढाउनका लागि आफै सबल बन्नुपर्छ भनेर थापेको पसलको प्रचार गर्नका लागि हामीले कुराकानी गर्न थालेका थियौँ। तर उहाँको मनमा चाहिँ छुट्टै किसिमको पीडा रहेछ र कुराकानीकै क्रममा उहाँ चाहिँ रुन थाल्नुभयो। त्यस कारणले मैले यो अगाडिको भूमिका बाँध्दाखेरि पनि उहाँको परिवारको यो विग्रहको कुरा चाहिँ मैले समेट्नुपर्ने भयो। नमस्ते हजुरलाई, हजुरको नाम भनिदिनुहोस् न,
नमस्ते हजुर। अङ्किता श्रेष्ठ, 28 वर्ष।
कति वर्ष हुनुभयो? तपाईँ त अनि यो बीपी राजमार्गको छेउमा एउटा स्टल बनाएर व्यापार गरेर बस्नु भएको छ, कति भयो?
हजुर हजुर। 2 महिना।
2 महिना भर्खर नै हो?
हजुर हजुर।
कति वर्ष चाहिँ लभ अफेयर चल्यो तपाईँहरूको?
3-4 महिना।
3-4 महिना। अनि बिहे गरिहाल्नु भएको थियो।
हजुर हजुर।
अनि लभ म्यारेज भनेको त अझ माया गाढा हुनुपर्ने,
खै हजुर के भयो, नानी जन्मिसकेपछि यस्तो भएको।
के भयो त? नानी भन्नाले बाबु छ कि छोरी छ?
छोरी छ।
ए, श्रीमानले हेर्नु भएन? के भयो श्रीमानसँग?
खोइ थाहा भएन।
कसरी विवाह भएको थियो?
लभ म्यारिज हो।
लभ म्यारेजमा। हुन त अब तपाईँहरूको कति अब निजी कुराहरू होला होइन, त्यतातिर नजाउँ।
हजुर हजुर
अब यहाँबाट व्यापारमा चाहिँ तपाईँको कतिको छ आम्दानी दैनिक, अब कति जतिको व्यापार हुँदो रहेछ? हुन त छोटो समय हो 2 महिना भनेको होइन।
हजुर,
कस्तो छ व्यापार हेर्दाखेरि सरसर्ती कति जति हुँदो रहेछ?
ठिकै छ, ठिकै छ। अब राम्रोसँग व्यापार भयो भने 2-3 हजार पनि हुन्छ, 4-5 हजार पनि हुन्छ, कहिले कहिले त 1000 पनि हुन्छ, 5 रुपियाँ नि हुन्छ।
हजुर,
थाहा नै हुन्न, यो व्यापारमा थाहा नै हुन्न।
थाहा नै हुँदैन।
दसैँमा चाहिँ हुन्छ अलि।
दसैँमा चाहिँ अलि हुन्छ।
हजुर,
दसैँमा हुन्छ भन्ने कसरी थाहा पाउनुभयो? अरूको भएको देख्नु भएको छ र कि मान्छे बढी ओहोरदोहोर गर्छन् भन्ने हो?
देखेको छु साथीहरूले भनेको, त्यही मान्छेहरू ओहोरदोहोर हुन्छ अनि अलि हुन्छ भनेर।
के भन्नुहुन्छ श्रीमानलाई के भन्नुहुन्छ? अब बाहिरबाट यो भिडियो त पक्कै उहाँले पनि हेर्नुहुन्छ होइन। अब म धेरै कुरा कोट्याउँदिनँ।
हजुर,
अब तपाईँहरूको घर व्यवहार त बिग्रिनु त बिग्रिएको छैन नि त।
छैन।
अनि श्रीमानलाई तपाईँको आग्रह के छ? तपाईँले यहाँ बसेर यस्तो दुःख गरिराख्नु भएको छ होइन, अब मिलेर अगाडि बढाउनु पऱ्यो नि त जिन्दगी त।
हजुर हजुर, म चाहिँ के भन्छु भने मेरो छोरी
नरुनुहोस्, रुनु हुँदैन, बलियो आत्मबल गर्नुपर्छ। आत्मबल बलियो भएपछि समयहरू त कहिले गाह्रो आउँछ कहिले सजिलो हुन्छ होइन, दुःख सुख यसरी त हो जिन्दगी। आत्तिनु हुँदैन, नरुनुहोस्। झन् त तपाईँलाई सुरुमै हाँसी हाँसी बोल्नु भनेको थिएँ नि, तपाईँ त रुन थाल्नुभयो त।
त्यस्तै पीडा छ।
श्रीमान कति समय भयो जानुभएको बाहिर?
4 वर्ष।
4 वर्ष।
हजुर, 4 वर्ष।
अनि छोरी कति वर्ष भयो? 4 वर्षै भयो है। अनि श्रीमान आउनु भएको छैन बिचमा? दुबई हुनुहुन्छ भन्नुभयो है।
हजुर, ज्ञानु ढुङ्गाना।
के नाम उहाँको? ज्ञानु ढुङ्गाना।
हजुर
ए, बाहुनसँग विवाह भएको थियो तपाईँको।
हजुर
अझ हेर, आफ्नो परिवारभित्र एउटा सङ्घर्ष गर्नुपर्ने कुरा हो नि त अन्तर्जातीय विवाह भनेको त, सजिलै मान्दैनन्।
हजुर
अनि तपाईँ त्यसरी जानुभएको, अनि ढुङ्गानाजीले तपाईँलाई सताउन थाल्नुभयो।
हजुर हजुर,
ढुङ्गानाजी तपाईँ दुबई हुनुहुन्छ होइन, अब दुबई भनेको अब चकमन्न रङ्गिन सहरमा चाहिँ अल्मलिनु भएन, यता परिवार छ भन्ने पनि सम्झिनु पर्यो।
मलाई अरू केही चाहिएन,
तपाईँको श्रीमती आफ्नो छोरीको लागि यति सङ्घर्ष गरिराख्नु भएको छ, यो सडक छेउमा बसेर एउटा स्टल बनाएर उहाँले आफ्नो दुःख चाहिँ यहाँ गरिराख्नु भएको छ। तपाईँ चाहिँ यो परिवार समेटेर अगाडि बढ्नुपर्ने ठाउँमा अब परिवार चाहिँ छिन्न भिन्न पार्ने हिसाबले सम्पर्कविहीन हुने, घर परिवारमा सम्पर्क नगर्ने काम चाहिँ ठिक होइन। तपाईँको मुखबाट भन्नुहोस्, अब मैले त भनिहालेँ।
म त यही चाहन्छु मेरो छोरीलाई हेर्नुहोस्, उहाँले उसले भनेको चाहेका कुराहरू सबै पुरा मैले गर्न सकेको छुइनँ।
अब यस्तो कुरा चाहिँ सरस्वती हामीले मिडियाकर्मीले उठाउँदाखेरि चाहिँ अब मान्छेको घर झगडा ल्याएर भिडियो बनायो भन्छन् के। अब तपाईँको घर झगडा छ, अब तपाईँको परिवारमा एक खालको विग्रह छ भन्ने त मैले थाहा पाएको थिइनँ।
हजुर
म त यो बाटो हिँड्दै गर्दा तपाईँलाई देखेर एकछिन रोकिएको थिएँ होइन, तपाईँ आफैले सुनाउन थाल्नुभयो होइन।
हजुर हजुर हजुर
अब हामीले सरस्वती अब आग्रह गर्ने कुरा यही हो होइन।
हजुर
तपाईँको खासमा व्यापारको कुरा समेट्न खोजेको थिएँ।
हजुर
सडक छेउमा बसेर पनि एउटा आफ्नो जीविका चलाउन सकिन्छ होइन, खाली बस्नुभन्दा केही न केही गर्न सकिन्छ भन्ने उदाहरण हो नि त तपाईँ त।
हजुर हजुर
अब आम दर्शकहरूले त्यसरी ठान्नु भएन र उहाँले यो जुन सङ्घर्ष गरिरहनु भएको छ त्यो सङ्घर्ष चाहिँ नमनयोग्य छ। उहाँको श्रीमानले पक्कै बुझ्नुपर्छ। हुन्छ, हजुरलाई कुरा गर्न अलि अप्ठ्यारो भयो जस्तो लाग्यो,
हजुर,
म छुटिन्छु। हस्, धन्यवाद।
नमस्ते।